Hello everyone and welcome back to Young Crafts Academy. आजको भिडियोमा हामी बनाउनेछौँ एकदम सिम्पल तर एकदम powerful calculator app. Yes, HTML, CSS, JavaScript use गरेर तिमीहरू आफ्नै क्यालकुलेटर बनाउन सक्नुहुन्छ। So let's go. First of all let me share my screen. ल ओके, हामी एक साइडमा आफ्नो कन्टेन्ट सेयर गरौँ, एक साइडमा हाम्रो भिजुअल स्टुडियो कोड। ल, सबभन्दा फाइल स्ट्रक्चर कस्तो हुन जान्छ त भन्दाखेरि हामीले एउटा क्यालकुलेटर भन्ने फोल्डर बनाउँछौँ। सो त्यसको भित्र हामीले तिनवटा फाइल राख्छौँ। एउटा भयो हाम्रो .html, एउटा अर्को भयो .css अनि अर्को भयो JS। So let's go, हामी ओपन फोल्डर गर्छौँ अनि कहाँ सेभ गर्नुहुन्छ त्यो लोकेसन लिनु। मैले न्यू फोल्डर क्रिएट गर्छु एउटा क्यालकुलेटर भनेर त। सो क्यालकुलेटर भन्ने फोल्डर सिलेक्ट गरेर सिलेक्ट फोल्डर गर्छु। ओके, सो अब के गर्छु भन्दाखेरि न्यू फाइल गर्छु। न्यू फाइलमा मैले के गर्छु भन्दाखेरि index.html भनेर। ओके, सो हामीसँग अर्को हामीले तिनवटा फाइल बनाउनु पर्यो होइन र? म यसलाई क्लोज गर्छु। ल, हामी अर्को फाइलमा के राख्ने भन्दाखेरि नाम style.css। Okay, so style.css। Okay, हामी अर्कोमा हाल्ने भन्दाखेरि script.js। Okay, ल हामीसँग अब के भयो भन्दाखेरि तिनवटा फाइल क्रिएट भयो होइन र? ल, हामी index.html। So first of all हामी आफ्नो बोइलर प्लेट लिएर आउने है त। सो बोइलर प्लेट लिएर आएँ मैले, अनि डकुमेन्टको ठाउँमा के लेख्ने भन्दाखेरि मैले टाइटल दिन्छु सिम्पल क्यालकुलेटर भनेर है त, एकदमै सिम्पल क्यालकुलेटर भनेर। ल, सो यति गरिसकेपछि हामीले लिङ्क पनि गर्नुपर्ने हुन्छ। सो हामी लिङ्क युज गर्छौँ। लिङ्क केलाई त? सिएसएसलाई। ओके, अलरेडी आफै गरिदियो। सो बडीमा अब हामीले के के लेख्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला एउटा हेडिङ 1 बनाउनु पर्यो। ओके, ल मैले अलिक क्यामेरा, ल हेडिङ 1 बनाएँ। हेडिङ 1मा के लेखेँ भन्दाखेरि क्यालकुलेटर भन्ने लेखेँ, सी क्यालकुलेटर भन्ने लेख्यो। ओके, H1मा हेडिङ 1मा है त। यसले अब त्यसपछि चाहिँ मैले एउटा इनपुट दिन्छु। इनपुट टाइपमा टेक्स्ट हुन्छ अनि आइडी दिन्छु है त। आइडी के डिस्प्ले भनेर है त, देखाउनु पर्यो नि त आउटपुट त मेरो। सो डिस्प्ले अनि रिड अन्ली हालिदिन्छु, रिड अन्ली भनेर खालि पढ्ने मात्र, त्यसमा केही एडिट सिडिट केही पनि नगर्ने है त, खालि पढ्ने। सो यसले पनि लेखाएको छ, के लेखाएको छ भन्दाखेरि display box to show numbers and answers अरे। ओके, सो हामीलाई थाहा भयो। त्यसपछि अब के गर्ने भन्दाखेरि बटन्स बनाउने क्या, क्यालकुलेटरको बटन्सहरू हुन्छ नि। सो बटन्स बनाउनु, बटन्स कसरी बनाउने भन्दाखेरि एउटा डिप बनाउने। डिपको भित्र मैले के गर्छु भन्दाखेरि क्लास बनाउँछु। ल, क्लासभित्र एउटा बटन्स राखेँ। ओके, BUTTONS buttons. अनि त्यसको भित्र मैले केही बटन्सहरू बनाउनु पऱ्यो। ओके, सो बटन, अनि यहाँ के लेख्छु भन्दा अनक्लिक, जब क्लिक गऱ्यो त्यति बेला मात्र केही एक्सन हुनु पऱ्यो। सो क्लिक प्रेस लेख्छु, प्रेस 7। ओके, ल 7देखि स्टार्ट गरेको छ, 7देखि 7 भनेर। ओके, सो हामी यस्तै गरेर यसलाई कपी गर्छौँ है त। कन्ट्रोल चाहिँ भी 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 चारवटा सुरुमा चाहियो, अनि त्यसको नाम चेन्ज गर्दै जाने 8 9, अनि यो चाहिँ स्ल्यास हुन्छ जुन हाम्रो डिभाइड गर्छौँ हामी। ओके, सो 7, यहाँ पनि 8, अनि यो पनि 9, अनि यो स्ल्यास डिभाइड साइन त मैले यतैबाट लिनुपर्छ। म हजुरहरूलाई लिङ्क हालिदिन्छु, हजुरहरूले गर्न सक्नुहुन्छ। ल, डिभाइड पनि भयो हाम्रो होइन। सो त्यस्तै गरी हामीले buttons 7 8 9 4 5 6 1 2 3 0 dot star minus के के छ नि सब बनाउनु पऱ्यो क्या है त। सो हामी अलि स्पेस दिँदै दिँदै, ल यहाँ होइन, यो पुरै कपी गर्नु पऱ्यो। ल, control C, okay, control V V V V, चारवटा मैले फेरि यसमा पेस्ट गरेँ। ओके, यसरी हेर्नु है कति सजिलो छ। 4, यहाँ चाहिँ मैले 5, यहाँ चाहिँ मैले 6, अनि यहाँ चाहिँ मैले star. So that's our multiply sign. Okay, यहाँ पनि 4 5 6 अनि मल्टिप्लाई। सो मल्टिप्लाईको लागि हामीसँग यसरी युज गर्नु पर्यो। मैले यसलाई नै कपी गरेर यसलाई यता पेस्ट गरिदिन्छु। ल, यो पनि भयो हामीसँग होइन। अब फेरि मैले कपी गर्छु अनि इन्टर गर्छु, पेस्ट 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 चारचोटि अझै पेस्ट गरेँ। सो अब हाम्रो के हुन्छ भन्दाखेरि यहाँ चाहिँ 1, ओ सरी, ल हाम्रो यहाँ 1 2 सो 3 है त। अनि लास्टमा हाम्रोसँग के हुन्छ माइनस, माइनस चाहियो हामीलाई। सो अब यसमा के हो 1 2 3 अनि अर्कोमा माइनस, अन्डरस्टुड। ल, यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यता पेस्ट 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 चारचोटि पेस्ट गर्यो। अब के गर्नु पर्यो भन्दाखेरि अब जिरोको लागि, सो 0 तल हुन्छ होइन, त्यसपछि हाम्रो डट हुन जान्छ।
ओके, डट हुन जान्छ, त्यसपछि डट डट हुन जान्छ डेसिमलमा। ओके, अनि एउटा चाहिँ हामीले यसमा क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो हामी यसलाई के गर्छौँ भन्दाखेरि प्रेसलाई हटाएर क्यालकुलेट गर्छौँ है त। अनक्लिक के हुन्छ क्यालकुलेट, सो क्यालकुलेट भनेर राखिदिन्छु एउटा है त। अनि यसमा चाहिँ is equals to भनेर हालिदिने है त। अनि अर्को अन यिनीहरूमा प्लस, कहाँ गयो रोक्नु है, सो यिनीहरूकोमा प्लस गर्नु पऱ्यो। ओके, सो मैले एउटा के मिस्टेक गरेँ भन्दाखेरि मैले कमा दिनै बिर्सेँ क्या, ए कोट्स दिनै बिर्सेँ, सबैजनाले कोट्स दिनु त आफ्नो आफ्नो। ओके, सो मैले यहाँ प्लस गर्नुपर्ने, ल ल सबैमा कोट्स दिनु है, सिङ्गल सिङ्गल कोट्स भए पनि चल्छ, कोट्स चाहिँ दिनु पऱ्यो। ल माथि पनि कोट्स, यहाँ पनि कोट्स। ओके, कोट्स दिनुपर्छ है, कोट्सले अनि मात्र त्यो गर्नेछ। सो कोट्स यहाँ पनि अनि यहाँ पनि कोट्स दिने, हामी कोट्स दिनै बिर्सेछु भने अब सबमा कोट्स दिँदै बस्नु पऱ्यो, के छैन एकैछिनमा भइहाल्छ। ल यहाँ पनि मल्टिप्लाई पनि हामी कोट्स दिने, सबमा कोट्स दिने। ओके, सो मल्टिप्लाई डबल कोट्स जान्छ, मजाले ध्यान दिएर हेर्नु होला है त। ल यो पनि गऱ्यो, यो पनि गऱ्यो, यो पनि गऱ्यो है त। ल डबल भएछ फेरि, ल केही छैन केही छैन। ल यता डबल कोट्स, यहाँ पनि डबल कोट्स जान्छ होला। ल सिङ्गल सिङ्गल कोट्स, ल हेर्नुभयो कति चाँडो भयो होइन र। सो यति गरिसकेपछि हाम्रो भयो। सो यो के भनिरहेको छ फेरि, प्रेस 4 प्रेस 7 किन इरर एक्सपेक्टेड अरे भन्छ त, चाहिँदैन हामीलाई एक्सपेक्टेड सेक्सपेक्टेड केही पनि होइन र। सो यति गरिसकेपछि हाम्रो के हुन जान्छ भन्दाखेरि डिप सकिन जान्छ। मैले यसलाई डिपको स्पेस अलिक हटाइदिएँ। त्यसपछि अब के गर्नु पऱ्यो लास्टमा भन्दाखेरि हामीले स्क्रिप्ट ट्याग एड गर्नु पऱ्यो होइन र। सो स्क्रिप्ट सोर्स गरिदिने, script.js। लास्टमा हाम्रो के भनेको थियो भन्दाखेरि HTML को अन्तिममा गएर हामीले स्क्रिप्ट रन गराउनु पऱ्यो होइन। सुरुमा HTML load होस्, त्यसपछि त त्यो हो नि त। सो एकचोटि हेरौँ ल, ओपन विथ लाइभ सर्भर गर्छु राइट क्लिक गरेर। ल हाम्रो यति भयो होइन, 7 8 9 डिभाइड 4 5 6 इन्टु 1 2 3। हामी यसलाई भर्टिकल लिएर आउँछौँ, सबै कुरा गर्छौँ स्टाइलमा। ओके, सो हामी CSS चाहिँ अर्को भिडियोमा गर्छौँ है त। So thank you so much everyone, see you next video, bye bye.